जुन फिदिम मा बि को खेल मैदान छ, यो लथालिङ्ग छ नि, यस विषयमा पनि मैले जोडिन चाहेँ एउटै ठाउँ भएको कारणले, किनभने त्यो बनाउने क्रममा चाहिँ बाटो पनि बिगारिएको छ।
हजुर, एकदम धन्यवाद है।
अब यो ग्राउन्ड बनाउनु थाल्दै थाल्दैन, नथालेपछि चाहिँ अब बाटो त्यतिकै राखेर चाहिँ त्यहाँको जनतालाई दुःख दिने काम भइरहेछ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अलिकति के छ भने राज्यको ध्यान आकर्षण पहिले हाम्रो चाहिँ पूर्व मन्त्री बसन्त नेमाङज्यू हुँदा चाहिँ अलि तातिएको अवस्था थियो।
हजुर।
अहिले बिचमा अब सरकारको परिवर्तन सँगसँगै बजेटलाई पनि हेरफेर गर्ने, कता र कता लाने, ठेकदारले भुक्तानी नपाएको कुराहरू र नेपाल सरकारको खेलकुद मन्त्रालयका इन्जिनियरहरू र ठेकदारहरू बिचमा पनि सम्बन्ध अलिक बिग्रिँदै गएको कारणले पनि खेल मैदान अलपत्र परेको छ।
हजुर।
तर यसलाई राज्यले अलिक बढी चासो दिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
हजुर।
राज्यको माथिल्लो अङ्गले चाहिँ अलिक ध्यान दियो भने हामी पाँचथरवासी युवाहरूको एउटा खेलकुद जस्तो विषयवस्तु जो कि हामीलाई शारीरिक रूपमा पनि खेलकुद चाहिन्छ, हरेक स्वास्थ्यको लागि पनि खेलकुद चाहिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब ध्यान आकर्षण गराउने काम चाहिँ पटक पटक हाम्रो भएकै छ।
हजुर। जस्तो अहिले त आल बनेको छ, पानी पर्ने बित्तिकै आल, अरू बेला धुलो उडेर बस्न सकिँदैन, हिँड्न सकिँदैन।
विगत लामो अहिले अब धुलो भएको बेला त धुलै हुन्छ, आल भएको बेला आलै छ अहिले।
हजुर।
अब यो बर्सात पनि सकिने अवस्था चाहिँ बुझेको छुइनँ मैले, तैपनि सरकारप्रति ध्यान आकर्षण गराउने काम चाहिँ म किनभने यही वार्डको वार्ड अध्यक्ष र यही ठाउँको खेल मैदान पनि त्यहाँ भएको हुनाले अलिकति बढी मैले नै यसलाई फोकस गर्नुपर्छ भन्ने पनि मैले सोचेको छु।
हजुर।